तिथि र मितिलाई जिती पृथ्वीले केही भाग हल्लाउँदा, जल्छ र थल्छ र सास फेर्न नपाई अचार बनी जीवनको राग हलाउँदा, मैले जे देखेँ त्यो भन्छु गाउँछु।
ललितपुरको लबिम मलमा भूकम्प प्रतिरोधी घर बनाउने सन्देश प्रचार प्रसारको ठुलै रौनक चलेको थियो। युवा युवती अनुहार रंगाइरहेका थिए भने कोही पाण्डासँग फोटो खिच्न व्यस्त थिए। कविता वाचन, भूकम्प र यस सम्बन्धी विभिन्न गीत सङ्गीतको कार्यक्रम अर्को आकर्षण थियो। यति धेरै तामझाम किन होला भनेर कार्यक्रम स्थल ललितपुर पुल्चोकको लबिम मलमा पुग्ने धेरैजनाले अचम्म मानिरहेका थिए। एकैछिनमा भूकम्प प्रतिरोधी घर बनाउनको लागि रेडियो सन्देश बज्यो अनि सबैजनाले थाहा पाए।
भूकम्पले कमजोर घरहरूको साथै कैयौं आशा र सपनाहरू पनि भत्काउँदछ। तपाईको सुरक्षित भविष्य अब तपाईकै हातमा छ। त्यसैले सुरक्षित घर निर्माणका लागि यी चारवटा कुराहरूलाई कहिल्यै नबिर्सनुहोस्।
अमेरिकी दूतावास अन्तर्गतको युवा परिषदले समूह बनाएर भूकम्प प्रभावित जिल्लामा विभिन्न कार्यक्रमहरू सञ्चालन पनि गरिरहेको छ। नागरिकलाई सुरक्षित घर बनाउन जानकारी दिने उद्देश्यले मोबाइल एप्लिकेसनदेखि घर दैलोमै पुगेर अन्य कार्यक्रम पनि भइरहेका छन्। भूकम्प प्रतिरोधी घर बनाउन अभियानकै एक रूप रेडियो सन्देश रहेको युवा परिषद अन्तर्गतको वी इन्सपायरका निर्देशक सन्तोष बानियाको भनाइ छ।
यहाँ युवा जमातलाई जम्मा गर्नको लागि युवाहरूलाई जे जे मनपर्छ उनीहरूलाई त्यही मनपर्ने कुराहरू राखेको कारणले गर्दाखेरि सकेसम्म धेरै युवाहरू यसमा आओस् भन्ने कारणले गर्दा हामीले यो सबै जे पनि तपाईँले भनिराख्नु भएको छ, म्युजिक, त्यस पछाडि पान्डा, त्यसपछि फेस पेन्ट, यो सबै राखेका छौँ। अवेरनेस हुन्छ, उनीहरूले आफै थाहा पाउँछन् यस्तो गर्नुपर्दो रहेछ भन्ने हुन्छ।
भूकम्पपछिको पुनर्निर्माणको लागि अमेरिकाले नेपालमा झन्डै 170 मिलियन डलर खर्च गरिसकेको छ। भूकम्पले भत्काएका सम्पदा पुनर्निर्माण सँगसँगै अब बन्ने सबै सम्पदा भूकम्प प्रतिरोधी बनाउन प्रचार प्रसार र जनचेतना फैलाउने काम पनि गरिरहेको छ। नेपाल भूकम्प लगायत विपदको उच्च जोखिममा रहेको क्षेत्र हो। त्यसैले घर बनाउँदा भूकम्प थेग्ने खालको बनाउनु पर्छ भन्ने सन्देश दिनुपर्ने निष्कर्ष निकालेको र गाउँ बस्तीमा रेडियो सबैभन्दा प्रभावशाली सञ्चार माध्यम भएकोले रेडियो मार्फत नै यस्तो सन्देश प्रवाह गर्न लागि दूतावासले जनाएको छ। अमेरिकी दूतावासका जनसम्पर्क विभाग प्रमुख ट्रिस्टम पेरी।
And hopefully, the reason we're picking radio because
मलाई आशा छ सन्देश प्रवाहको लागि रेडियो निकै प्रभावकारी माध्यम हो, किनकि भूकम्प प्रभावित धेरै ठाउँमा सूचनाको प्रवाहका लागि कुनै साधन छैनन्। रेडियो नै सूचना पाउने एकमात्र साधन बनेको छ। त्यसैले हामीले रेडियो सन्देश बनाएका छौँ। यसले नागरिकलाई भूकम्प प्रतिरोधी घर बनाउन चाहिने सूचना र नीति नियमबारे जानकारी दिनेछ।
Regulations are there, all of the information and resources are there.
भूकम्प प्रतिरोधी संरचना भूकम्पपछिको पुनर्निर्माणको मुख्य मध्येको एक चासो र चिन्ताको विषय हो। यो विषयमा रेडियोबाट बज्ने सार्वजनिक सन्देश प्रभावकारी बन्ने अपेक्षा गर्न सकिन्छ।